नमस्कार आदरणीय श्रोतागण, शिक्षा ज्योति कार्यक्रम सुनेर बस्नुभएका मेरा सम्पूर्ण श्रोता साथै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अभिवादन एवं स्वागत। त कार्यक्रमको प्रथममा सुनाउन लागिरहेछु समस्वरमा देश वन्दना।
शहीदहरूको देश यो, देशलाई अभिमान छ, देशका शहीदलाई कोटि कोटि प्रणाम छ।
यो वीरहरूको देश हो, इतिहास हाम्रो साक्षी छ, मरेर पनि स्वदेशको गौरव गीत गाउनु छ।
शहीदहरूको देश यो, देशलाई अभिमान छ, देशका शहीदलाई कोटि कोटि प्रणाम छ।
यो वीरहरूको देश हो, इतिहास हाम्रो साक्षी छ, मरेर पनि स्वदेशको गौरव गीत गाउनु छ।
शहीदहरूको देश यो।
अब शिक्षा ज्योति कार्यक्रममा प्रस्तुत छ अन्तर्वार्ता। विषय रहेको छ विद्यार्थीहरूलाई अध्ययन सम्बन्धी परामर्श। यस कार्यक्रमको निम्ति यहाँ स्टुडियोमा उपस्थित हुनुहुन्छ दार्जीलिङ सरकारी महाविद्यालयका प्राध्यापक डाक्टर गम्भीर धोज सुब्बाज्यू अनि अन्तर्वार्ता लिनुहुनेछ लेकनाथ राईज्यूले।
नमस्कार श्रोता मित्र, खास गरेर विद्यार्थी साथीहरूलाई आजको शिक्षा ज्योति कार्यक्रममा हामी विद्यार्थी साथीहरूलाई लिएर केही कुराकानी गर्नेछौँ र यो कुराकानी गर्नको निम्ति हामीसँग आज स्टुडियोमा उपस्थित हुनुहुन्छ दार्जिलिङ सरकारी महाविद्यालय दर्शनशास्त्र विभागका विभाग प्रमुख प्राध्यापक डाक्टर गम्भीर धोज सुब्बा। र सर्वप्रथम त यहाँलाई हाम्रो कार्यक्रम शिक्षा ज्योतिमा स्वागत नमस्कार गर्दछौँ। नमस्कार सर।
नमस्कार।
र आजको हामी यो कार्यक्रम शिक्षा ज्योतिमा हाम्रो विषय छ विद्यार्थीहरूलाई अध्ययन सम्बन्धी परामर्श भनेर यो जुन विषय हामीले राखेका छौँ। किन यो विषय राखिएको भन्दाखेरि चाहिँ विद्यार्थीहरूले औपचारिक शिक्षाको क्रममा सानो कक्षादेखि अध्ययन गर्दै जाने क्रममा ठुलो कक्षाहरू हुँदै कलेज, विश्वविद्यालय, त्यहाँदेखिको माथिको अध्ययनहरू पनि गर्ने गर्छन्, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो बाटो लिएर जाने गर्छन्। र त्यस हिसाबले गर्दाखेरि हामीले अब विद्यार्थी नानीहरू खास गरेर सानो उमेरदेखि लिएर पढ्ने क्रममा बच्चादेखि लिएर जब हामीले हाई स्कुलहरू पुग्छौँ होइन, त्यहाँदेखि उता खास गरेर माध्यमिक परीक्षाहरू दिए पश्चातको जुन पढाइहरू हुन्छ त्यो पढाइहरूमा धेरै कुराहरू विद्यार्थीहरूको निम्ति असमञ्जसको कुराहरू हुनसक्छ अघि बढ्ने क्रममा। त्यस हिसाबले गर्दाखेरि हामीले यो कार्यक्रम विद्यार्थीहरूलाई अध्ययन सम्बन्धी के कस्तो किसिमको परामर्शहरू अथवा के कस्तो किसिमको मानसिक रूपमा सहायता चाहिन्छ त्यो अध्यापन गराउने क्रममा अध्यापकहरूले प्राध्यापकहरूले स्कुलदेखि कलेजसम्म त्यो सिकाउने गर्छन्। त्यस हिसाबले गर्दाखेरि सर्वप्रथम त हामी तपाईँलाई यो कुरा सोधौँ कि विद्यार्थी नानीहरूले आजको समयमा शिक्षाको निम्ति सानो श्रेणीदेखि सुरु गरौँ कि कस्तो किसिमको नानीहरूको एउटा प्राध्यापकको विचारमा यो शिक्षा सम्बन्धी लिएर नानीहरूको निम्ति
मलाई जहाँसम्म लाग्छ अहिले हाम्रो दर्शनको एउटा होइन विद्यार्थी भएको हैसियतले पनि मलाई जहाँसम्म लाग्छ कुनै पनि कुरा चाहिँ साइन्सलाई बुझ्नु या दर्शनलाई या इतिहासलाई चाहे कुनै पनि या आध्यात्मिकता होस्, कुनै पनि विषयलाई राम्रोसँगले बुझ्नु लागि मेरो अनुभव अनुसार मलाई यति लाग्छ कि भाषा सबैभन्दा ठुलो कुरो रहेछ। कुनै पनि भाषा होस्, जबसम्म भाषामा एउटा ज्ञान जसले पनि आर्जन गरोस् त्यो ज्ञान कसैलाई बाँड्नुको लागि हामीलाई सबैभन्दा ठुलो कुरो चाहिँ भाषा रहेछ।
सम्प्रसारण
अनि मलाई अहिलेको विद्यार्थीहरूको लागि मेरो एउटा सबैभन्दा ठुलो एउटा मेरो परामर्श भनौँ, सजेसन जे पनि हो, सबैभन्दा ठुलो कुरो फर्स्टमा अनि भाषामाथि हाम्रो दखल बनाउनु चाहिँ एकदमै अनिवार्य लाग्छ। किनभने जबसम्म भाषामा कुनै कसैको दखल हुँदैन, किनभने अरू अन्य होइन मैले धेरैवटा देखेको छु कि बाहिरका जति पनि हाम्रो वेस्टर्न फिलोसफर साइन्टिस्ट जति पनि जो जो पनि अब हाम्रो जस्तै इन्डियन कन्टेक्समा जतिवटा पुराना पुराना कुराहरू भएको छ त्यसलाई धेरै नै मान्यता दिइन्छ। अनि उनीहरूले पनि यो कुरा बुझ्नको लागि प्रथममा सबैभन्दा ठुलो कुरो चाहिँ उनीहरूले भाषा पहिला सिकेको, किनभने अन्य भाषामा जब हामी उच्च शिक्षाको लागि जाँदाखेरि पनि हाम्रो सबै कुरो हाम्रै भाषामा उपलब्ध छैन, भारतीय भाषाहरूमा पनि सबै कुरो उपलब्ध छैन। अनि अन्य कुरो पढ्नुको लागि हामीले अन्य भाषा नै सिक्नुपर्छ। जस्तो सानो एउटा उदाहरणको लागि, जस्तो म एउटा दर्शनको विद्यार्थी भयो, मलाई यति उयो भयो किनभने दर्शनमा सबैभन्दा ठुलो कुरो के छ भने हाम्रो ग्रिक फिलोसफरहरूलाई सबैभन्दा बेसी अगाडि मानिन्छ, उनीहरूकै सुरुवात हो यो दर्शनको। अनि जसरी मैले आफ्नो पिएचडी गर्दाखेरि पनि मैले सबै ट्रान्सलेटेड भर्सन पढ्नु परेको थियो, जसको लागि मलाई अङ्ग्रेजीको अब अलिकति धेरै ज्ञान, अङ्ग्रेजी भाषाको अलिकति पकड हुनु थियो मलाई। त्यसको साथसाथमा प्रायः जस्तो ओरिजिनल टेक्स्ट जति पनि छ, जस्तो ग्रिक भाषामा लेखेको हुन्थ्यो, त्यो कहिले पनि मैले पढ्नु पनि सकिनँ, मैले बुझ्नु पनि सकिनँ। इन्डियन कन्टेक्समा हेऱ्यो भनेदेखि पनि तपाईँको संस्कृत, एउटा संस्कृत यस्तो भाषा हो जुन भाषामा प्रायः जस्तो सबै इन्डियन फिलोसफी जुन चाहिँ भारतीय दर्शनहरू जति पनि छन्, 11-12वटा दर्शन जुन चाहिँ अब रिनाउन्ड सबैले जानेको दर्शनहरू छ, प्रायः जस्तो यिनीहरू सबै ओरिजिनल्ली संस्कृतमा नै लेखिएको। अब बुद्धिस्ट फिलोसफी पनि एकदमै राम्रो फिलोसफी, त्यसलाई पनि हामीले पढ्नु पऱ्यो भने जुन चाहिँ प्रायः जस्तो पाली भाषामा लेखेको छ, सो ओरिजिनल्ली कसले एक्ज्याक्टली के भनेको छ त्यो कुरो चाहिँ हामीले बुझ्नु नसक्दो रहेछ यदि भाषाको ज्ञान छैन भने। अनि त्यो कुरालाई जसले ट्रान्सलेट गरेको छ अङ्ग्रेजीमा या नेपालीमा कुनै पनि भाषामा ट्रान्सलेट गरेको छ, त्यही भाषाको आधारमा हामीले त्यसलाई बुझ्नु अनि अरूलाई बुझाउनु चाहन्छौँ अनि खोज्नुपर्छ। तर एक्ज्याक्टली ओरिजिनल्ली जुन चाहिँ स्क्रिप्ट छ त्यो ओरिजिनल भाषामा जसले लेखियो, जति बेला लेखियो, त्यो भाषाको ज्ञान नहुँदाखेरि आफू पनि एउटा एक खालको एउटा कन्फ्युजनमा हुँदो रहेछ। साँच्चै एक्ज्याक्टली त्यो कुरो त्यही हो या त्यो ट्रान्सलेसन गर्नेले एक्ज्याक्टली त्यही बुझेको थियो या मैले ठिक बुझेँ बुझिनँ, त्यो त्यसमा धेरैवटा कन्फ्युजन आउँदो रहेछ। सो सर्वप्रथम चाहिँ म त्यही एउटा मेरो सबैभन्दा ठुलो कुरो अनुभव मैले अहिलेसम्म गरेको अनुभवमा विद्यार्थीहरू जति पनि जो पनि जति पनि पढ्छन् जे पनि गर्छन् त्यसको लागि एउटा सबभन्दा ठुलो एउटा मेरो आफ्नो पर्सनल एक्सपिरियन्स र मेरो को आधारमा भनेको छ, मैले भनेको सबै कुरो सही नै हुन्छ भन्ने कुरो पनि होइन, तर मेरो अनुभव मैले बाँड्नु पर्दाखेरि चाहिँ म यो भन्न चाहन्छु, सर्वप्रथम सानै क्लासदेखि सानै इभन प्राइमेरी स्कुलदेखि नै विद्यार्थी मात्रै नभएर एउटा गार्जेन अभिभावक जो पनि हुन्छ, कुनै पनि भाषालाई अलिकति बेसी महत्त्व दिएर, किनभने भाषा नै यस्तो कुरो रहेछ जुन कुराले गर्दाखेरि अरूको कुरा पनि बुझ्नु सक्ने अनि आफ्नो कुरो पनि बुझाउनु सक्ने अनि सही कुरो के हो भन्ने कुरो भाषा नै रहेछ। किनभने एउटा दर्शनमा यस्तो पनि छ कि दर्शन साइन्स सबै कुरो यस्तो हुन्छ जसलाई चाहिँ एउटा गेम अफ ल्याङ्ग्वेज पनि भनेर भनिन्छ। जबसम्म भाषामा राम्रो दखल छैन न हामीले धेरै कुरा बुझ्नु सक्छौँ न अरूलाई बुझेको कुरा बुझाउन सक्छौँ। अनि ज्ञान भन्ने बाहिरबाट त्यसै आउने पनि होइन, कतिवटा कुरा एउटा कमन सेन्सको आधारमा कतिवटा कुरा हामी बुझ्नु पनि सक्छौँ, जान्नु पनि सक्छौँ र एउटा दिमागले एउटा कमन सेन्सले पनि कतिवटा कुरा अनुभवको आधारमा धेरै कुराहरू पाउँछौँ। तर त्यही कुरालाई जब अरूमाझ लानु भाषै चाहिन्छ अनि अरूको अनुभवलाई फेरि आफूले लिनु, त्यसमा पनि भाषै चाहिन्छ। र भाषा सबैभन्दा ठुलो कुरो मलाई चाहिँ त्यही लाग्छ। भाषाको लागि धेरै अरू विषय त्यस्तै हो, साइन्स, दर्शन, इतिहास, भूगोल जे जति पनि विषयहरू छ, तर यो विषयहरू हरेक विषयलाई बुझ्नु लागि चाहिँ भाषै ठुलो कुरो रहेछ। अनि भाषालाई एक नम्बर राखेर बाँकी मतलब कि एउटा प्राइमेरी राखेर अनि बाँकीहरूलाई सेकेन्डरी राखेर, सेकेन्डरी पनि त्यस्तो होइन कि अब यो भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने टाइपको सेकेन्डरी होइन, तर प्राइमेरी पनि त्यस्तो खालको प्राइमेरी कि भाषालाई चाहिँ सबैभन्दा प्राइमेरी राखेर अहिले जति पनि हामी यसो ठुल्ठुलो राम्रो राम्रो राइटरहरू, राम्रो राम्रो स्पिकरहरूदेखि लिएर हरेक कुरोलाई सुन्छौँ बुझ्छौँ, उनीहरूले सानोभन्दा सानो कुरोलाई मजाले यसो निर्केवल गरेर उनीहरूले बुझेर अनि त्यो कुरोलाई परिभाषित गर्नु खोजिरहेको हुन्छ अनि खोजेको पनि हुन्छ। त्यसमा पनि हामीले कोट्याएर हेऱ्यो भने चाहिँ अन्तिममा चाहिँ त्यो एउटा भाषाकै प्रभाव हुँदो रहेछ।
ज्यू।
भाषालाई चाहिँ एउटा बुझ्ने मिडियम अनि बुझाउने मिडियम, यस्तो उसमा एउटा काइन्ड अफ इन्स्ट्रुमेन्ट, एउटा इन्स्ट्रुमेन्ट हो। त्यसलाई चाहिँ इन्स्ट्रुमेन्टको आधारमा लिएर जति धारिलो हतियार बनिन्छ त्यति नै धेरै काम गर्नु सक्छ भनेर हतियारको रूपमा लिन सकिँदो रहेछ भाषालाई चाहिँ। किन जुन जुन भाषा अहिले प्रचलित छ अनि जुन जुन भाषाको प्रयोगले गर्दाखेरि हामी धेरै एउटा युनिभर्सल नलेजहरू, एजुकेसन नलेजहरू लिन सक्छौँ, त्यो भाषाहरूलाई प्रायोरिटी दिनु चाहिँ हाम्रो अहिलेको यो जमानाको माग नै जस्तो मलाई लाग्छ।
ज्यू।
किनभने धेरैवटा भाषा छ, तर आफ्नो भाषा, मातृभाषा, यो भाषा त्यो भाषा भन्ने त्यो अर्को कुरा हो। आफ्नो भाषा मातृभाषालाई माया गर्नु अर्को कुरा हो, अनि त्यो कुरोलाई बुझ्नु र त्यो कुरोलाई प्रयोग गर्नु अर्को कुरा हो। सबैको मातृभाषा हुन्छ, आफ्नो मेरो मात्रै मातृभाषा होइन, तपाईँको मातृभाषा हुन्छ। तर जुन जग्गामा जुन भाषा प्रयोग गर्दा जुन भाषाको लाई महत्त्व दिँदाखेरि धेरैभन्दा धेरै प्रगति गर्नु सकिन्छ, त्यो भाषालाई पनि मातृभाषा सरह नै लिँदाखेरि सायद
ज्यू।
त्यस्तो।
यहाँले भन्नु चाहनु भएको भाषा यस्तो माध्यम हो जसले चाहिँ ज्ञानलाई आदान प्रदान गर्न सहायता गर्छ, साथै ज्ञानलाई सम्प्रेषण गर्नको निम्ति पनि त्यस्तो माध्यम हो भाषा, जसको कारणले गर्दाखेरि हामीले अनेकौं ज्ञानहरूलाई एक कुनादेखि अर्को ठाउँसम्म सम्प्रेषण गर्न सक्छौँ र त्यो ज्ञान जति सम्प्रेषण हुन सक्छ त्यो ज्ञानको महत्त्व त्यति नै बृहत हुन्छ भन्ने बुझाइ छ। र यही क्रममा अब फेरि अर्को एउटा कुरा थपौँ अथवा सोधौँ। यहाँले कलेजमा प्राध्यापन गराउनुहुन्छ, तर हामीले कुरा गर्दैछौँ अहिले स्कुल स्तरको कुरा भनौँ है, खास गरेर माध्यमिक तहको नानीहरूले जब सानो क्लासदेखि पढ्दै गएर माध्यमिक तहमा पुगेपछि हाम्रो शिक्षा व्यवस्थामा कस्तो छ भने त्यहाँदेखि चाहिँ एउटा आफ्नो आफ्नो बाटो छुटिने क्रम छ नि त। खास गरेर माध्यमिक तहमा पुगिसके पश्चात नानीहरूले त्यो माध्यमिक तहमा पुग्दा अथवा त्यहाँदेखि उताको जो औपचारिक शिक्षाको यात्रा हुन्छ त्यस्तो तयारी गर्नको निम्ति कस्तो, तपाईँले भन्नुभयो जस्तो एउटा त भाषा भयो, तर भाषा हुँदाहुँदै पनि हाम्रोमा त्यो औपचारिक रूपमा अनेक विषयहरू छ नि त।
हजुर
कुनै पनि विषयको एउटा सामान्य सूत्र त हुन सक्छ कि कसरी पढाइमा रुचि गर्ने होइन, किनभने आजको दिनमा पढाइ महत्त्वपूर्ण भए तापनि त्यसभित्र एउटा चुनौती पनि छ कि धेरै नानीहरू खास गरेर हाम्रो समाजमा जो हामीले जसलाई चाहिँ कमजोर श्रेणीका नानीहरू भनेर त्यसरी वर्गीकरण गर्ने गर्छ कहिलेकाहीँ, कि जसले चाहिँ एकदमै उनीहरूको जो पृष्ठभूमि हुन्छ त्यो कमजोर हुन्छ, उनीहरू कमजोरी होइन तर नानीहरूको पृष्ठभूमि कमजोर भएको कारणले गर्दाखेरि उनीहरूलाई त्यो धेरै किसिमको चुनौतीहरू बाधाहरू आउने गर्छ।
हजुर,
त्यस्तो नानीहरूको निम्ति चाहिँ पढाइप्रति झुकाउ बढाउनु, पढाइमा चाहिँ आफूलाई रुचि बनाउनको निम्ति कि त्यस्तो के उपायहरू तपाईँको विचारमा के के हुन सक्छ होला एउटा साधारण रूपमा माध्यमिक तहको विद्यार्थीहरूको निम्ति आजको सन्दर्भमा? तपाईँले जुन अघि सुरुमा भन्नुभयो त्यो एउटा तुलनात्मक हिसाबमा बताउने कोसिस गर्नुभयो, आजको सन्दर्भमा चाहिँ आजको विद्यार्थीहरूलाई चाहिँ कस्तो प्रकारले चाहिँ त्यो औपचारिक शिक्षाको विषयहरूलाई कसरी रुचि बढाउने, जुनसुकै विषय होस्, यही विषय भन्ने होइन तर त्यहाँदेखि उताको बाटोहरू अलग अलग हुन सक्छ, त्यस हिसाबले
माध्यमिकको जुन चाहिँ फल आउँछ त्यसले पनि तय गर्ने हो। अनि माध्यमिकदेखि बादमा के गर्ने भन्ने कुरोलाई चाहिँ अब माध्यमिक सकेपछि त्यति बेला म तय गर्छु भन्ने कुरो त त्यो त मिल्दैन।
सबभन्दा राम्रो उपाय चाहिँ के हुन सक्छ? किनभने अधिकतम हामी के देख्छौँ भने हाम्रो चलिआएको परम्परा चाहिँ के छ भने आफूले बोर्ड परीक्षा सकिसक्यो तर मैले के विषय लिएर पढ्ने भन्ने सम्म आफूलाई थाहा नहुने हुन्छ क्या, अथवा त्यो विषय पढेपछि म के हुने, यो कुन बाटो, यो बाटो जाँदाखेरि कहाँ पुग्ने भन्ने हुन्छ। त्यस हिसाबले गर्दाखेरि उनीहरूले कसरी गर्ने भन्ने।
के गर्ने र कुन चाहिँ विषय लिने, कुन चाहिँ स्ट्रिम लिने भन्ने कुरो चाहिँ माध्यमिकको बादमा होइन, यो त सुरुवात चाहिँ सानो क्लासदेखि नै सुरु भएको हुनुपर्छ। हामीलाई पनि यस्तो थियो कि हामी त्यो कसरी तय गर्थ्यौँ भन्दाखेरि यस्तो हुन्थ्यो कि हाम्रो एउटा आइडियल हुन्थ्यो त्यति बेला स्कुलमा, एउटा एउटा आइडल बनाउने गर्थ्यो। त्यो आइडल कसरी बनिन्थ्यो त्यो अटोमेटिकली हुन्थ्यो सायद। अनि हामी यो आइडल बनाउँथ्यौँ, पछि हामी यो हुन्छु भन्थ्यो, ऊ जस्तो हुन्छु भन्थ्यो। त्यसको बादमा कलेज स्कुलमा आयो, स्कुलमा कुन चाहिँ अलिक राम्रो टिचर छ या त्यो हामी ऊ जस्तो हुन्छु भन्थ्यो। मेरो अहिले अनुभव अनुसार त्यो कुराले चाहिँ हामीलाई चाहिँ सायद राम्रो गाइड गरेको जस्तो चाहिँ लागेन। किनभने हामी वान ट्र्याक हुन्थ्यो कि टिचर भने चाहिँ टिचर ऊ जस्तो हुन्छु भने टिचरै हुन्छु भन्ने कुरा। सानो क्लासदेखि कुन विषयमा मलाई बेसी रुचि छ, कुन विषयमा मलाई धेरै ज्ञान छ र म कुन विषय राम्रो पढ्न सक्छु भन्ने कुरो त सायदै म यो त भन्नु अब त्यसरी किटान गरेर ठोकेर भन्नु त सक्दिनँ कि नानी आफै आफैले जान्दछ। त्यसको लागि त सायदै अब स्कुलकै टिचरहरूले आइडेन्टिफाई गरेर ग्रुप ग्रुप गरेर यो यति ग्रुप नानीहरू यसमा राम्रो छ, त्यो ग्रुपमा राम्रो छ, यसमा राम्रो छ भनेर अलिकति उनीहरूलाई एउटा च्यानलाइज गरेर के भन्ने एउटा राम्रो बाटो देखाएर त्यो लाइनमा उनीहरूलाई रुचि बढाउने काम गर्यो भने चाहिँ अब राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। किनभने के पढ्नुपर्छ भनेर हामीले पनि त्यस्तो केही पनि सोचेको थिएनौँ। 7मा 8मा हुँदा म गएर माध्यमिक पास गरेपछि मैले साइन्स लिनुपर्छ या आर्ट्स लिनु या कमर्स लिनुपर्छ त्यस्तो त कहिले पनि हामीले त्यस्तो सोचेको पनि थिएन। अनि कसैले लास्टमा आएर हामीलाई टिचरहरूले सिकाएको कि तेरो मार्क्स यसमा राम्रो आएको छ अनि यसमा जानु भनेर। तर यस्तो पनि हुँदो रहेछ कोही बेला आफूले धेरै जानेको विषयमा कम्ती मार्क्स, आफ्नो रुचि नभएको सब्जेक्टमा धेरै मार्क्स, रुचि नभएको र आफू अलिक कमजोर भएको सब्जेक्टमा अलिकति ज्यादा मार्क्स पनि आउँदो रहेछ।
जी।
तर त्यति बेला के हुन्छ भने हाम्रो जति पनि टिचर पनि अब प्यारेन्ट्सै जस्तो हो, टिचरहरूले नै गाइड गरिदियो भने चाहिँ सायद अब नानीहरूले राम्रोसँगले सायद एउटा ट्र्याक लिनु सक्छ होला। त्यहाँदेखि उता त हाम्रोमा कुनै अल्टरनेटिभ रहँदैन, किनभने त्यो स्ट्रिममै जानुपर्छ। सायद जुनै अवधासम्म जुनै स्तरसम्म हामी एजुकेसन लिनुको लागि हामी अगाडि बढौँ त्यो स्ट्रिमलाई हामीले धेरै फेरबदल गर्नु सक्दैन। किनभनेदेखि एउटा हायर एडुकेसन बोर्डको सबैको एउटा एउटा आफ्नो आफ्नो एउटा के भन्छ त्यो क्राइटेरिया हुन्छ, त्यो क्राइटेरियाबाट यताउता हामी धेरै निक्लिनु पनि त्यति साह्रो फ्लेक्सिबिलिटी पनि छैन। त्यसले गर्दा कतिवटा मिसगाइडेड भएर या मलाई यसमा अलिकति धेरै मार्क्स छ मैले ल्याउनु यो पाउने भएर मलाई यसमै पढ्नुपर्छ भन्ने सिकाइयो र म त्यतापट्टि गएँ भनेर पछाडि रिग्रेट भयो भने त्यो नानीहरू सायद ड्रप आउट हुने त्यस्तो बेसी स्टुडेन्ट चाहिँ मैले देखेको छु। यो प्लस टूसम्मको एजुकेसन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट एजुकेसन लाग्यो। त्यही एउटा क्लास 10 र क्लास 12को बिचको जुन चाहिँ एउटा एजुकेसनको एउटा जुन चाहिँ दौड हुन्छ, एउटा फेस हुन्छ, त्यो फेसमा यदि यताउता मिसगाइड भइहाल्यो भने त्यो कलेजै पुग्यो भने पनि मलाई सायद लाग्दैन कि अब, किनभने कतिवटा नानीहरू अहिले पनि देखेको छ, मैले चाहेको थिइनँ यो पढ्नु तर मेरो मार्क्स आएर मैले यो पढेँ अनि आज यहाँ आएको छु, मैले अरू पाउँदैन यस्तो पढ्नु उस्तो पाउनु भन्ने कलेजमा पनि स्टिल आएर सोध्छ नानीहरू।
पुरानो समयमा गयौँ भने, धेरै पुरानो होइन तर अलिकति परतिर गयौँ भनेदेखिलाई, जस्तो कि यहाँले आफ्नो समयको कुरा तुलनात्मक हिसाबमा बताउने क्रममा भन्नुभयो, त्यो समयमा स्कुलतिर पढ्दाखेरि चाहिँ विद्यार्थीहरूले कुनै शिक्षकलाई नै आफ्नो हिरो मानेर होइन, आफ्नो नायक मानेर कुनै या त अर्को कोही समाजमा वल्लो घर पल्लो घर माथि तल जो पनि हुनुहुन्छ अलिकति धेरै पढेको भनौँ है, औपचारिक शिक्षामा डिग्री हासिल गरेको मान्छेलाई हेरेरै पनि शिक्षार्जन गरे। तर त्यसको एउटा पाटो त राम्रै जस्तो लाग्यो मलाई चाहिँ सर, त्यसले उसलाई कहीँ न कहीँसम्म त डोर्याउँछ, किनभने शिक्षामा अघि बढ्नु त सहायता गर्यो, त्यसले एउटा एक किसिमको बाटो मात्रै पहिलाउन सिकायो होला। तर एउटा पक्ष चाहिँ राम्रो लाग्यो, के हो भन्दाखेरि त्यो किनभने समाजमा कस्तो अवस्थिति पनि छ, आज पनि छ, त्यो कस्तो भने आज पनि हाम्रो समाजमा चाहिँ कमसेकम कि हामीले औपचारिक शिक्षा चाहिँ ग्रहण गऱ्यौँ तर त्यो खासै ज्ञान हासिल चाहिँ नगरेको अवस्था पनि छ। त्यस हिसाबले गर्दा त्यस्तो अवस्थामा चाहिँ यो जुन चाहिँ कसैले कसैलाई राम्रो आफ्नो नायक मानेर अघि बढ्नु चाहिँ जस्तो कि एकलव्यको कथा जस्तो नि है, हुनु पनि राम्रो जस्तो लाग्यो। यो एउटा कुरा गर्नुभयो तपाईँले। अनि अर्को कुरो चाहिँ आजको समयमा पनि कि जसले चाहिँ नानीले के गर्नुपर्ने भन्ने निर्णय लिनु सक्नु हुँदैन अथवा त्यो सुझाव या सल्लाह गर्नु सक्दैन आफ्नो नानीलाई, खास गरेर हामी त्यो कुरोलाई ध्यान दिएर यो कुरा गरिराखेका छौँ। त्यस हिसाबमा जो शिक्षकहरू हुनुहुन्छ उहाँले चाहिँ नानीहरूको जुन चाहिँ कुन क्षेत्रको प्रतिभा चाहिँ ऊभित्र छ त्यो चाहिँ उसले चाहिँ चिनाइदिने भन्ने कुरो राम्रो कुरो गर्नुभयो। खास गरेर जो माध्यमिक तह उच्च माध्यमिक तहमा पढिराखेका शिक्षार्जन गरिरहेका जो विद्यार्थी नानीहरू छ उनीहरूले चाहिँ तपाईँले त्यहाँसम्म बताउनु भयो कलेज विश्वविद्यालयहरूको यात्रा कसरी तय गर्ने अथवा त्यहाँतिर जानुको निम्ति के केहरू हुनसक्छ, महाविद्यालय विश्वविद्यालयहरूमा प्रवेश गर्ने तरिकाहरू के के छ होइन, अथवा कस्तो प्रकारले प्रवेश लिन सकिन्छ, कमसेकम हाम्रो राष्ट्र स्तरसम्मको विश्वविद्यालय अथवा कलेजहरूसम्म, त्यसबारे अलिकति बताइदिनुहोस्। जो नानीहरूले, जो विद्यार्थी साथीहरूले चाहिँ अब आउने समयमा केही महिनाभित्र केही समयभित्र नै उहाँहरूले चाहिँ जब कि बोर्ड इक्जामहरू सक्नेछ होइन, त्यस पछाडि चाहिँ महाविद्यालयमा प्रवेश गर्नेछ, उनीहरूको निम्ति।
जति पनि अहिले यो एचएस सकेको विद्यार्थीहरू हुन् जसले अब कलेजमा भर्ना लिन चाहन्छ, अहिले पहिला जस्तो खालको अहिले पाउँदैनौँ त्यो, किनभने जति बेला हामी पढ्थ्यौँ हाम्रो बेला के भन्ने अलिकति अलग थियो।
हाम्रो यो वेस्ट बेङ्गल जुन चाहिँ हाम्रो पश्चिम बङ्गालको जुन चाहिँ एउटा कन्टेक्समा भन्ने हो भनेदेखि अहिले यस्तो भएको छ, सरकारले अब गभर्मेन्टले डिपार्टमेन्ट अफ हायर एडुकेसनले चाहिँ यस्तो एउटा पोलिसी एउटा निकालेको छ जसमा कि पहिला हामीले हरेक कलेजमा जानुको लागि कुनै पनि कलेज आफ्नो चोइस अनुसार हामी त्यो कलेजमा जान्थ्यौँ अनि फर्म निकाल्थ्यौँ, अप्लाई गर्थ्यौँ, भर्थ्यौँ, त्यहाँ जान्थ्यौँ, हेर्थ्यौँ, पाउनु नपाउनु त्यसरी त्यो कलेजबाटै सबै कुरा हुँदै थियो। अहिले हाम्रो यो सायद 2 वर्ष भयो, यो सेकेन्ड टाइम हो अनि लास्ट इयरदेखि सुरु भएको। कुनै पनि +2 सकेको विद्यार्थीहरूले कुनै पनि कलेजमा गएर त्यो फर्म निकाल्ने अनि म यो कलेज पढ्छु, मलाई यो राम्रो लाग्यो त्यो राम्रो लाग्यो भन्ने त्यस्तो अहिले कुनै पनि छैन। सेन्ट्रलाइज गरेर एउटा पर्टिकुलर एउटा गभर्मेन्टको पोर्टलमा त्यहाँनिर अप्लाई गर्ने, त्यहीँबाट नै लिस्ट आउट हुने, त्यहीँबाट आउँछ अनि त्यहीँबाट उसको पर्सेन्टेजको अनुसारले उसले आफ्नो आफ्नो कलेजमा जहाँ पनि पाउँछ। कसैको यहाँको नानीले कलकत्तामा पाउनु सक्छ, कलकत्ताको नानीले यहाँ पनि पाउनु सक्छ, एउटा सेन्ट्रलाइज भइसकेको छ। तर मलाई 2 साल मैले पनि त्यो अब त्यो उसमा काम गरेको, त्यो एउटा कमिटीमा काम गरेको हुनाले मलाई एउटा सानो उयो चाहिँ के लाग्छ भने नानीहरू अहिलेसम्म पनि अवेर नै भएको छैन कि हामी कलेजमा जाँदाखेरि यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यसरी गर्नुपर्छ, कतिवटा अप्सन दिन्छ, हामीले के के गर्नु सक्छ, हाम्रो लागि के के गरेको छ, त्यो कुनै स्कुलको नानीहरू पनि। किनभने पहिलातिर जति पनि हामीलाई पढाउने टिचरहरू हुन्थ्यो, हाम्रै ब्याचको साथीहरू जो पनि पढ्दै थिए, उनीहरू अर्कै सिस्टमबाट पढिरहेको थियो, अर्कै सिस्टममा उनीहरूलाई जानेको थियो, उनीहरूको जुन जानकारी छ त्यो अलिकति आउटडेटेड भयो। त्यो अनुसार नै स्कुलको टिचरहरूले पनि सायद गाइड गर्नुहुन्छ होला, नगर्नु त होइन, गाइड गर्नुहुन्छ, तर पनि अहिले अलग्गै भएको कारणले गर्दाखेरि प्रायः जस्तो हाम्रो हिल्सको नानीहरू चाहिँ भनौँ त्यो विषयमा अवेर नै छैन। उनीहरूले पनि कुनै कुनै स्कुल या कलेजहरूलाई अप्रोच गरेर 11 पढ्दै गर्ने नानीलाई या क्लास 12 सक्नु आँटेको नानीहरूलाई उनीहरूको लागि एउटा चाहिँ एउटा ओरिएन्टेसन जस्तो प्रोग्राम यसरी उनीहरूको इनिसिएटिभमा गरेर त्यसो गऱ्यो भनेदेखि चाहिँ सायद नानीहरूलाई पनि धेरै हेल्प हुन्थ्यो होला। किनभने +2मा पहिलाको जस्तो हामीले जस्तो गर्थ्यौँ त्यस्तो छैन। अनि हामीसँगै पढ्ने साथीहरू, हामीभन्दा जुनियर साथीहरू, टिचरहरू अहिले हुनुहुन्छ स्कुलतिर, उहाँहरूले जुन चाहिँ देख्नु भएको थियो कलेजमा यसरी भर्ना लिइन्छ र यसरी गर्नुपर्छ अनि यो सिस्टम चल्छ, अनर्स यस्तो हुन्छ, यो सब्जेक्ट लिनुपर्छ, उहाँलाई पुरा जानकारी छ। तर त्यो जानकारी अहिलेको नानीहरूलाई अप्लाई हुँदैन। किनभने अहिले सबै एउटा न्यू एजुकेसन पोलिसी जब इम्प्लिमेन्ट भयो कम्प्लिटली चेन्ज भएर गएको छ। कुनै पनि कुरा पहिलाकोसँग मिल्दै मिल्दैन। जति बेला मैले पढ्दाको कलेजको जुन चाहिँ प्रोसिजर थियो कलेजमा एडमिसन लिने, फी स्ट्रक्चरदेखि लिएर गएको तपाईँको जुन चाहिँ कोर्स स्ट्रक्चर थियो, क्वेसन प्याटर्न थियो, हरेक कुरो कुनै पनि मिल्दैन। सबै नै न्यू एजुकेसन पोलिसीले चेन्ज भएको छ। नानीहरूलाई स्कुलले ओरिएन्टेसन गरेर सबै नानीहरूले जानकारी पाउँछ होला। तर जब एउटा +2 सकेर कलेजमा भर्ना लिनु नानीहरू आउँछ, उनीहरू कम्प्लिटली एकदमै अनभिज्ञ नै हुन्छ। कतिवटा नानीहरूले त्यो एउटा इन्फर्मेसन नपाएको कारणले पनि, कति नानीहरूले आफूले एडमिसन पाएर पनि एडमिसन क्यान्सल भइसकेर पनि उनीहरूले भर्ना लिनु पनि नपाएको, त्यस्तो धेरैवटा केसहरू त्यस्तो भइरहेको छ। यसमा चाहिँ एउटै कुरा मलाई कसरी नानीहरूले कलेजमा भर्ना लिनुपर्छ, त्यो लेभलसम्म कसरी गर्नुपर्छ भन्ने मलाई सायद त्यो एउटा किन ग्याप नै देखेको छु मैले। किनभने एउटा स्कुल बोर्ड अलग्गै हुन्छ, हायर एडुकेसन होइन एउटा काउन्सिल छ, त्यसको बाद फेरि कलेजमा आइसकेपछि त्यो हायर एडुकेसनमा आयो। यो बिचमा अनि हायर एडुकेसनमा कलेज लेभल सबै मोटामोटी तपाईँको युनिभर्सिटीले नै एउटा रेगुलेट गर्ने हो, युनिभर्सिटीको रेगुलेसन अनुसार नै चल्नुपर्ने हो, युनिभर्सिटीले नै रेगुलेसन बनाउँछ, त्यही रेगुलेसन अनुसार एफिलिएटेड कलेजमा सबै रेगुलेसन त्यसरी इम्प्लिमेन्ट हुन्छ। क्राइटेरियादेखि लिएर गएको रुल एन्ड रेगुलेसन सबै युनिभर्सिटीले बनाउने हो, कलेजमा पठाउने, कलेजले चाहिँ इम्प्लिमेन्ट गर्ने हो। त युनिभर्सिटीको अन्डरमा आउने कलेज र युनिभर्सिटी एक भयो, अनि अर्को हायर एडुकेसन जसले +2सम्म पास गरेर उता सेकेन्डरी काउन्सिल र हायर सेकेन्डरी काउन्सिल, यो दुईटाको बिचमा मलाई जहाँसम्म लाग्छ एउटा ग्याप छ, कोअर्डिनेसन छैन। रिजल्टहरू कतिवटा स्कुल बोर्डबाट यस्तो पनि आएको हामी पाउँछौँ जसमा युनिभर्सिटीले राखेको क्राइटेरिया अनुसार त्यो उताको उसको रिजल्टको मार्क्स फुलफिल नै गर्दैन। तर उसको क्राइटेरिया जो स्कुल बोर्डको क्राइटेरिया अनुसार ऊ पास हो, रिमार्क्समा पास लेखेको छ, ऊ पासै हो। तर यतापट्टि युनिभर्सिटीको क्राइटेरिया जुन चाहिँ रहेको छ त्यो क्राइटेरिया अनुसार ऊ फिट हुँदैन। पास भएर पनि ऊ फेरि त्यहाँनिर हायर एडुकेसनमा उसको लागि मतलब कलेज लेभलमा एन्ट्री नमिलेर ऊ ब्याक गएर फेरि पढेर 2 वर्ष पढेर अर्को स्कुलबाट रिजल्ट ल्याउनु पनि मिल्दैन। यो बिचको एउटा दुईवटा हायर एडुकेसन या भनौँ युनिभर्सिटी हायर एडुकेसन र यो स्कुल बोर्डको जुन चाहिँ स्कुलको हायर एजुकेसन काउन्सिल या सेकेन्डरी काउन्सिलको कोअर्डिनेसन त्यस्तो साह्रो मलाई अब त्यस्तो मिलेको पनि मलाई चाहिँ त्यस्तो लागेन। त्यो बिचको लागि त्यो ग्याप फुलफिल गर्नुको लागि चाहिँ सायद स्कुल कलेजकै टिचरहरू मिलेर सायद एउटा सायद कुनै इनिसिएटिभ लिएर एउटा फर्मल होस् इन्फर्मल कुनै पनि वर्कसप या ओरिएन्टेसन प्रोग्रामहरू स्कुल स्कुलमा त्यस्तो गर्नु सक्यो भने चाहिँ सायद नानीहरूले सजिलोसँगले कलेज लेभलमा एन्ट्री पाउनु सक्थ्यो होला। किनभने कति नानीहरू यस्तो राम्रो राम्रो नानीहरू छ जो चाहिँ 90देखि 95%हरू लिएको छ, तर उनीहरूलाई त्यो कलेजमा एडमिसन लिनुको के हो प्रपर प्रोसिजर र कुन वेबसाइटमा जानुपर्छ, कहाँनिर अप्लाई गर्नुपर्छ र कुन कुन क्राइटेरिया फुलफिल गर्नुपर्छ भन्ने त्यो एउटा प्रपर इन्फर्मेसन नभएको कारणले गर्दा उनीहरूले इभन राम्रो इन्स्टिट्युसनमा त कुरै छोडिदियो, एडमिसन धरी नपाइरहेको अवस्था पनि छ।
र यसरी तपाईँलाई यो अब कार्यक्रमको अन्तमा एउटा छोटो कुरा सोधौँ, छोटोमा भनिदिनुहोस्। तपाईँ दार्जिलिङ सरकारी महाविद्यालयमा प्राध्यापकको रूपमा काम गरिरहनु भएको छ, प्राध्यापन गरिरहनु भएको छ। तपाईँलाई खास गरेर विद्यार्थीहरूको निम्ति एउटा हौसलाको कुरो हुनसक्छ। तपाईँ जस्तो प्राध्यापक बन्नको निम्ति कलेजको विश्वविद्यालयको प्राध्यापक एउटा एकदमै राम्रो क्षेत्र एउटा विद्यार्थी नानीहरूको निम्ति त्यो आइडियल हुनसक्छ। तपाईँले सुरुमा भन्नुभयो आइडियलको कुरा, त्यसरी नै उनीहरूको निम्ति पनि आइडियल हुनसक्छ, सपना हुनसक्छ प्राध्यापक बन्छु भन्ने भोलि भविष्यमा गएर। त्यस्ता विद्यार्थी नानीहरूलाई तपाईँहरू जस्तो प्राध्यापक बन्नको निम्ति के के गर्नुपर्छ, कसरी पढ्नुपर्छ, यो एकदम छोटोमा बताइदिनुहोस्। यो
एउटा कलेजमा या युनिभर्सिटीमा जुन चाहिँ एउटा अहिले पहिला लेक्चरर भन्थ्यो, अहिले असिस्टेन्ट प्रोफेसर भएको छ, यसको पोस्टहरू, यसको लागि तपाईँको एउटा अब ग्रेजुएसनको बादमा विथ अनर्स त लिनै पर्छ। त्यसको बादमा अब मास्टर्सको लागि 2 इयर्सको मास्टर्स त कम्प्लिट हुनै पर्यो। अनि त्यसको बादमा मास्टर्स सकेर नेट कम्पलसरी हो, नेट या अर्को सेट पनि हुन्छ, स्टेट एलिजिबिलिटी टेस्टिङ भन्छ, अनि अर्को नेट नेसनल एलिजिबिलिटी टेस्टिङ, त्यो टेस्ट हो। दुईटामा एउटा चाहिँ क्लियर गरेकै हुनुपर्छ, यो चाहिँ म्यान्डेटरी हो। नेट छ भने तपाईँको अल ओभर इन्डिया कुनै पनि युनिभर्सिटी या अल ओभर इन्डिया कुनै पनि कलेज अदर स्टेटमा पनि एलिजिबल हुन्छ। अनि सेट चाहिँ तपाईँको यो जुन चाहिँ स्टेटको सेट गरेको छ त्यो विदिन that state मात्रै हो, यो म्यान्डेटरी हो। यो दुईवटा क्राइटेरिया हो। दुईवटा क्राइटेरिया फुलफिल गरिसकेपछि तपाईँको वेस्ट बेङ्गलमा हेऱ्यो भने हाम्रो दुईवटा अलग अलग कमिसन छ। एउटा कमिसन कलेज सर्भिस कमिसन हो, अर्को public service commission. So college service कमिसनबाट जति पनि कलेजहरू जुन चाहिँ गभर्मेन्ट स्पोन्सर्ड कलेजहरू छ त्यसको लागि कलेज सर्भिस कमिसनले गर्छ। अनि पिएससीको जुन चाहिँ प्योरली गभर्मेन्ट कलेजहरू जति पनि छ यिनीहरूको लागि पिएससीले, यो पब्लिक सर्भिस कमिसनले इक्जाम कन्डक्ट गर्छ। कुनै पनि बेला जति बेला रिक्वायरमेन्ट हुन्छ र गभर्मेन्टले एडभर्टिजमेन्ट गर्छ त्यति बेला अप्लाई गर्ने हो। नेट र मास्टर्स डिग्री चाहिँ म्यान्डेटरी हो। त्यसमा एउटा आफ्नै क्राइटेरिया हुन्छ, पर्सेन्टेजहरूको क्राइटेरिया, त्यहाँदेखि त्यो आफ्नो प्रोसिजर उनीहरू त्यही अनुसार हुन्छ। त्यसमा अब नेट र सेट पास गर्यो त्यो मतलब यो होइन कि अब जब ग्यारेन्टेड चाहिँ होइन, त्यो चाहिँ एलिजिबिलिटी क्राइटेरिया फुलफिल गरेको मात्रै हो। त्यसको बादमा सिएससी पनि जानु सक्छ, पिएससी पनि जानु सक्छ। उनीहरूले सिएससीको हो भने कि एउटा सिएससीको तपाईँको इन्टरभ्यू भइसकेपछि रिकमेन्डेसन लेटर पठाइदिने हो। रिकमेन्डेसन दिएपछि आफ्नो काउन्सिलिङमा जुन कलेज पर्छ त्यहाँ काउन्सिलिङमा जाने हो। अनि त्यो कलेज आफ्नो परेको कलेज आफूले छानेको कलेजमा तपाईँको त्यहाँ गभर्निङ बडीले अपोइन्टमेन्ट दिने हो। अनि पिएससीको चाहिँ तपाईँको डाइरेक्ट वहीँबाट नै हामीलाई डाइरेक्ट नै वहीँबाट अपोइन्टमेन्ट नै आउँछ नि, जुन कलेज परेको छ त्यहाँ गएर आफूले जोइन गर्ने हो त्यसको लागि। अनि यो अर्को कुरा अब त्यो त्यहाँदेखि फर्दर अरू जस्तो पिएचडीहरू जो चाहिँ छ यो रिसर्चको कामहरू त्यो धेरै स्टुडेन्टहरूले त्यो त्यस्तो पनि सोच्दो रहेछ कि पिएचडी गरेको हुनुपर्छ, डक्टरेट हुनुपर्छ, त्यो चाहिँ म्यान्डेटरी क्राइटेरिया होइन। कलेजको एउटा एसिस्टेन्ट प्रोफेसर हुनुको लागि पिएचडी हुनुपर्छ भन्ने चाहिँ होइन। आफ्नो प्रोफाइलको लागि आफ्नो आफ्नो इन्ट्रेस्टले गर्दाखेरि धेरै टिचरहरूले अहिले पनि कतिले गरिरहेका छन्, कतिले अलरेडी गरेर पनि आएर जोइन गर्छ। तर पिएचडी हुनैपर्छ भन्ने होइन। अहिले युजिसीको रेगुलेसन अनुसार युनिभर्सिटीमा चाहिँ अब पिएचडी म्यान्डेटरी भन्ने त्यो एउटा रेगुलेसन पनि छ। र त कलेजसम्म जानुको लागि चाहिँ तपाईँको मास्टर्स डिग्री मेन हो, त्यसको प्लसमा आफूले नेट या सेट क्लियर गरेको हुनुपर्छ, त्यसको बादमा पिएससी या सिएससी दुईटामा एउटा पास गरेको हुनुपर्छ। सिएससी पास गर्ने सिएससी कलेजमा मिल्छ, अनि पिएससी पास गर्यो भने पिएससी कलेजमा अपोइन्टमेन्ट पाउँछ।
र आजको शिक्षा ज्योति कार्यक्रममा हामीले बातचित गऱ्यौँ दार्जिलिङ सरकारी महाविद्यालयका सहप्राध्यापक डाक्टर गम्भीर धोज सुब्बासित, र यहाँले हामीलाई समय दिनुभयो, हाम्रो स्टुडियोमा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र नमस्कार सर।
हजुर, धन्यवाद।
अहिले सुन्नुभयो शिक्षक गम्भीर धोज सुब्बा ज्यूसँगको अन्तर्वार्ता। अन्तर्वार्ताकार हुनुहुन्थ्यो लेकनाथ राईज्यू, जसमा विषय रहेको थियो विद्यार्थीहरूलाई अध्ययन सम्बन्धी परामर्श। यसको साथै अब शिक्षा ज्योति कार्यक्रमको समय पूरा हुन गएछ र म सञ्चालिका तपाईहरूबाट आज्ञा चाहन्छु। नमस्ते।